दर्शकवृन्द, यो छोटो कमर्सियल ब्रेकपछि पुनः एकपल्ट स्वागत छ कार्यक्रम फुटबल चौतारीमा। हाम्रो फुटबल चौतारीको निकै नै फुटबलमय कुराकानीलाई हामी अगाडि बढाइरहेका छौँ र हाम्रो फुटबलिङ फ्यान्सहरू पनि निकै नै एक्टिभ देखिएका छन् आफ्नो भ्युजहरू दिनुमा। र अघि हामी कुरा गरेको अनुसार ट्रान्सफर्सको कुरा गरिरहेको थियौँ and we can talk about obviously Spurs. अब they've made a very new signing, very prospective signing, Davinson Sanchez. तर एउटा कुरा अहिले हामीले मिस गरिरहेको हो कि होइन मलाई थाहा भएन। I think I need to hear from a Spurs fan होइन। जस्तै अब पहिला जुन एउटा डिफेन्सिभ फ्लो थियो, एउटा भनौँ न एक हिसाबले टिम कम्बिनेसनको हिसाबले स्पर्सको एउटा एकदमै स्ट्रङ भनौँ न डिफेन्सिभ एउटा ब्याकग्राउन्ड छ, त्यो चिज अहिले कन्टिन्यू भएको छ कि छैन त्यो माइन्डसेट चाहिँ अहिले?
भएको छ। टटनह्यामको डिफेन्स एकदम राम्रो छ। यता ड्यानी रोज, यता ट्रिपियरको क्रसहरू एकदम राम्रो छ। बिचमा भेर्टोङ्गन, एल्डरभेरल्ड पहिलेदेखि आयाक्सबाट खेल्थ्यो। अनि अगाडि डेम्बेले र वान्यामा, Dembele hardest man to tackle on Premier League होइन, अनि वान्यामा त्यस्तै छ। त्यही भएर टटनह्यामको डिफेन्स एकदम स्ट्रङ छ। स्यान्चेस चाहिँ किनभने स्यान्चेस चाहिँ त्यो इन्जर हुन्छ नि डेम्बे के अरे रोटेसनको लागि,
सो रोटेसनको लागि
रिप्लेसमेन्टको लागि।
थ्री एट the back पनि अप्सन भयो
रिप्लेसमेन्टको लागि डायर
पोसिबल छ, पोसिबल छ।
साँच्चै।
जस्तै अब
थ्री एट the back नै अप्सन भयो। अब त्यो नभए डायर नै खेलाउनु सक्छ, थ्री ब्याक 3-4-3, त्यो नि चेल्सीसँग खेलेको थियो।
यस, डायर पनि छ।
स्पर्सको फ्यान पनि छन् हामीसँग, सिटीको फ्यान पनि छन् होइन। Kyle Walker went to Manchester City for 50 million transfer.
Yeah.
Disappointing.
Very disappointing. And what does Man City think त्यसको लागि चाहिँ?
I mean, we are happy. मैले भने नि, अब हाम्रो त कुरै आउँछ, हामीले त प्लेयरै निकालिरहेछौँ त भनेपछि रिप्लेसमेन्ट त चाहियो नि अभियसली हामीलाई त। सो काइल वाकरभन्दा अर्को ठुलो प्लेयर को छ अहिले प्रिमियर लिगको यसमा?
सो अब 50 million transfer for a right back होइन, अब एक हिसाबले इकोनोमिकली हिसाबले it's not just like अलिक के छ यो विषयमा चाहिँ?
यस, so यो कुरामा म तपाईँहरूलाई हाइलाइट गरिदिन्छु। I mean, most of you have misconception है। So if you look at the transfer record of Manchester City for the last 5 years, we have spend zero money on left back or right back. So 50 million for a very good left back of the English, के अरे इङ्ल्यान्डको।
यही विन्डोको लागि बचाइरहे जस्तो देखियो।
एक्ज्याक्टली, होइन, लाइक हुन्छ हो, बाहिरबाट देख्दाखेरि होइन it's harsh हुन्छ नि होइन, ए यो सिटीले त पैसा मात्र but that's not the way. कुन चाहिँ पोजिसनमा के को लागि पनि त खनाइरहेको छ नि त। सो इन that case हुन्छ नि होइन, I mean, 50 million, it's very, I am happy, and 51 for Mendy, I am really glad.
अब जस्तै they've got 50 million, अब अन the plus side होइन, Spurs have got 50 million. So पोचेटिनोले कहाँ स्पेन्ड गर्छ? अब जस्तै सर्ज ओरियरको एउटा रुमर छ is gonna come or like not come, त्यो त आफ्नो पछि टाइमले नै दिन्छ। बट राइट ब्याकमा स्पेन्ड गर्नको लागि अब को छ टार्गेट्सहरू अहिले चाहिँ? अरियर ब्याक।
राइट ब्याकमा पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सो किरण ट्रिपियर नै ठिक छ जस्तो लाग्छ।
ट्रिपियर ठिक छ, ट्रिपियर ठिक छ, वाकर छ नि, वाकर पिटर्स अर्को
काइल
वाकर पिटर्स
यङ्स्टर, त्यो नि ठिक छ।
Yes, Kyle Walker Peters
first म्याच
एउटा जोक आएको थियो होइन, स्पर्सको अलरेडी वाकर ब्याकअपमा राखेर बल्ल अर्को वाकर आयो।
देश लो होइन, but he's a very promising under 21 right?
First म्याचमा man of the match पाएको थियो, राम्रो छ एकदम,
Yes, is a very good player, very good player.
So talking about
तर लङ रनमा जाँदाखेरि I don't think Kyle Walker Peters is enough,
ब्राइट फ्युचर।
Enough
किनभने
season
बच्चै छ नि त्यो त।
ट्रिपियर ठिक छ होइन, तर ट्रिपियरको क्रस राम्रो छ, उसले एउटा सर्टेन थोरै गेम खेल्दाखेरि पर्फर्मेन्स दिएको पनि राम्रै छ, तर होल सिजन उसले त्यो वाल्करलाई सक्छ जस्तो मलाई लाग्दैन।
ट्रिपियरको अर्ली क्रस राम्रो छ, अर्ली क्रस छ, राम्रो छ।
okay,
defence राम्रो छैन, अट्याक चाहिँ वाकरभन्दा राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब
अनि अर्को स्पर्सको मैले देखेको जस्तो यान्सन लगभग फ्लपै भनिदिउँ है,
Janssen फ्लपै हो यान्सन।
फ्लप नेक्स्ट सोल्डारो।
र ह्यारिकेनको जस्तो एउटा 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 कभर त चाहियो नि, कभर छैन एउटा।
कसले उसलाई कम्पिटिसन दिन्छ?
ह्यारी केन फर्ममा भएन भने चाहिँ होइन, क्रिस्चियन एरिक्सन, डेली आलीले गोल चाहिँ हान्नु हान्छ, गोलको लागि टेन्सन छैन। अब position बढ।
So the question would be, is that enough?
तर एउटा पोजिसन पनि जस्तो धेरै कम्पिटिसन खेल्नुपर्ने हुन्छ, जस्तो स्पर्सले त
त्यो चाहिँ
च्याम्पियन्स लिग, यस।
लास्ट सिजन अब गिभअप नै गरिदियो लगभग भनौँ न च्याम्पियन्स लिग। सधैँ त्यस्तो गरेर त बिग टिम मेन्टालिटी त डेफिनेटली हुँदैन नै। अब स्पर्सलाई चाहिँ ह्यारिकेनको एउटा ब्याकअप पनि I think it's necessary.
मलाई चाहिँ यान्सनले गर्छ जस्तो लाग्छ राम्रो यसपालि।
हुन त होइन,
Okay, so he has that prospect.
Mentality राम्रो छ,
प्रिमियर लिगमा त त्यही नै हो होइन, कोही कोही फर्स्ट सिजनमा आउँदैन, चम्किँदैन, लाइक सेकेन्ड सिजनमा they start to gel up and they perform well.
टिमसँग setup भएछ
अनि
अनि
नि त्यसमा चाहिँ।
but
Wembley एउटा फ्याक्टर छ, अहिले दुईवटा म्याचमा पोइन्ट ड्रप गऱ्यो होइन, तर स्पर्स पहिला लास्ट सिजन त्योभन्दा अगाडि पनि स्लो स्टार्टर हो, so they will come back.
exactly,
I think
Pochettino आएपछि फिफ्थबाट सेकेन्ड, ए फिफ्थबाट थर्ड,
they will come back.
थर्डबाट Second,
थर्डबाट second. अब एक दुई वर्षमा premier league जित्छ।
Okay, I would like to add up to Naveen's point of view होइन, जसको चाहिँ रेगुलर 11 जस यो प्रिमियर लिगमा रिसेन्ट इयर्समा देख्न सक्छौँ हामी, Leicester City won the league, Chelsea won the league, त भनौँ न एउटा डाउनफल भइरहेको टाइममा एकैचोटि Mourinho came and conquered, then came Chelsea again
exactly, just playing
लेस्टरभन्दा अगाडि चेल्सीको पनि एउटा फिक्स्ड 11 थियो
थियो थियो
नै थियो भनौँ न एक हिसाबले एउटा 11 त्यो भनौँ च्याम्पियन्स लिगको एउटा प्रेसर भएन भने जोसँग प्रेसर छैन उसले जितिरहेछ।
हामीले लिग जित्दा त्यतिखेर पनि।
Chelsea did it, Leicester City did it, and again Chelsea came and did again.
धेरै
So अहिले भनौँ न एक हिसाबले च्याम्पियन्स लिगको प्रेसर त छँदैछ भनौँ न एक हिसाबले। स्पर्स अब एउटा पनि स्पर्सको आइडियोलोजी पनि रेगुलर 11मै रहेको छ।
11 नै छ।
अब जस्तै that ideology can clash with Manchester City, चाहिँ हरेक चिजको ब्याकअप छ, सिटीको चाहिँ 11मै छ।
त्यति छ।
सो अब योपालि चाहिँ के हुन्छ, स्पर्सले चाहिँ त्योलाई ओभरकम गर्न सक्छ वा योपालि चाहिँ मनीले जित्छ जस्तो लाग्छ। What do you think?
मनीले जित्छ होला।
योपालि चाहिँ?
योपालि त मनीले जित्छ होला।
ओके, you think अब म्यान्चेस्टर सिटीको पोइन्ट अफ भ्यू चाहिँ के छ यसमा? मनीले जित्छ
मनीले जित्छ।
सो when त्यही हो, अब कुरा त्यही नै हो।
कि?
हामीले जब सिटी कुरा गर्छौँ, मनी नै कुरा गर्छौँ, होइन? So but we have won with the money also.
Of course.
I don't feel shame of saying that because हो नि त, अब त्यही नै छ, अहिलेको रियालिटी नै त्यही हो तपाईँको, होइन? अब if you have asked me 2 years ago, Manchester is going to spend 90 millions on Lukaku, I would have laughed. Honestly, I would have laughed, होइन? अब अहिले कस्तो 2 वर्षमा के भयो? 90 million for Lukaku, and look at him, is doing good, होइन? अहिले we are at the beginning of the season, he's doing pretty good. So it's about money, it's about money. PSG, होइन? अब PSG पनि they have to prove now. अब पैसा मात्र भएर त भएन नि त। You have to prove now. They have got the biggest transfer, Neymar छ, होइन? अब पैसै पैसा पनि त ठुलो कुरा त होइन।
एम्बापे पनि
So one
Mbappe.
लोनमा लैगयो last.
beautiful example was Leicester City, right? पैसा मात्र ठुलो कुरा होइन भन्ने त but that is once in a century, होइन? ब्लु मुन पनि होइन, सेन्चुरीमै हुने कुरा हो त्यो एकचोटि। अब हुँदैन त्यो, रिपिट हुँदैन, maybe after 100 years maybe or so on. So अहिलेको ट्रान्सफर विन्डो, अहिलेको मार्केट हेर्दाखेरि yes, we have to say it's about money, it's about money, किनकि सबैलाई अब राइज हुनु छ, जसरी भए नि माथि आउनु छ। So it's about money and money, passion र एउटा राम्रो प्लेयर पनि हुनु पऱ्यो कि, र एउटा म्यानेजर पनि राम्रो हुनु पऱ्यो। त्यो भएपछि त I think विनै हो त्यो, त्यही नै win हो।
So I think Chelsea will agree to that because that following thing happened like last year.
Definitely, किन भन्दाखेरि अब त्यो मनी स्पेन्ड नगरिकन मैले आफ्नो एकाडेमीबाटै लिग जित्छु भन्ने त मिथ जस्तै भइसक्यो।
त्यही भने
अहिले अब मार्केटमा इभन ग्रेट टिम्स होइन, अब मार्केट डोमिनेट गर्ने टिम्सहरू पनि उनीहरू एकदम मार्केटमा एग्रेसिभली मनी स्पेन्ड गर्न आइरहेछन्। जस्तो अब बार्सिलोनाले नेमार बेच्यो पिएसजीलाई, अनि उसले ऊ फेरि आफू मार्केटमा गयो, डेम्बेले किनेको छ होइन, कुटिन्योलाई बिड हानिरहेछ।
एग्रेसिभ वेमै आइरहेछ।
अब यो मनीलाई मात्र मनीले गर्दाखेरि यो भयो भयो भनेर कम्प्लेन गर्नु अहिले मोडर्न फुटबलमा I think it's not logical.
त्यही
It's about the game भनौँ न एक
Yes,
गेमै हो।
हिसाबले पार्ट अफ the game नै भइसकेको छ।
र होइन, एउटा कस्तो छ भने तपाईँको मेन भनेको टिम पनि हो कि, होइन? अब हामीले भने नि, मैले लेस्टरको त्यो सकिसक्यो कि, अब त्यो जस्तै अब साउथह्याम्पटन जस्तो टिमलाई हेर्न सक्नुहुन्छ कि they are happy, they are happy because they are selling the players, graduating from academy, selling the players. तर साउथ एम्पटनको जुन अब्जेक्टिभ छ नि, त्यो त कहिले अपग्रेड भएन नि।
So the question is where they stand right now. होइन, जस्तै West Hamको academy and Southampton, one of the best academies in England, but where they are standing right now?
एक्ज्याक्टली के, अब साउथ एम्पटनसँग पैसा त नभए होइन नि त। Look at the signing,
Free transfer Gabbiadini होइन।
होइन? सो पैसा मात्र त सबै कुरा त होइन, होइन? But you need to have a quality players के। त्यो पैसाले चाहिँ क्वालिटी प्लेयर्स एट्र्याक्ट गर्नु पऱ्यो कि।
सिटीको केसमा चाहिँ सिटीले अहिले एकदम धेरै स्पेन्ड गर्यो, तर दुई सिजनदेखि सिटी फेभरेट छ लिग जित्नलाई होइन।
एक्ज्याक्टली,
तर I think पेपको लागि यो एकदम do or die season. I think Pep अलिकति स्टबर्न भएर पनि उसले आफ्नो फिलोसफी मैले इङ्ल्यान्डमा प्रुभ गराउँछु भनेर त्यो एउटा हुन्छ नि उसको स्टबर्ननेस, अलिकति स्टबर्ननेसले गर्दाखेरि अलिकति पछाडि परिरहेको कि जस्तो पनि लाग्छ।
एक्ज्याक्टली, होइन? यस्तो छ मेन्टालिटी, होइन? अब त्यो पेपको त्यो छ, होइन?
अलिकति एडाप्टेसन भएन कि जस्तो वेङ्गर जुन उसले मेरो फिलोसफी भनेर जुन गइरहेको हुन्छ, वेङ्गर नेभर चेन्जेस होइन।
एक्ज्याक्टली है, हो, एडप्टेसनको चाहिँ
अब त्यस्तै पेप पनि यहाँ यो कुरामा हो, उनीहरूको स्क्वाड डेप्थ छ एकदम राम्रो छ, उनीहरूले लास्ट सिजन च्याम्पियन्स लिगमा पनि धेरै राम्रो गर्यो, तर प्रिमियर लिगमा उनीहरूको एक्सपेक्टेसन मिट भएन।
मिट भएन।
योपालि पनि धेरै स्पेन्ड गरेको छ, उनीहरू फेभरेट नै हो खास भन्ने हो भने। अब तर अब त्यो स्टबर्ननेसले अलिकति पेपलाई अलिकति इङ्ल्यान्डमा चाहिँ अलिकति गाह्रो परिरहेको हो कि जस्तो मेरो ओपिनियन।
होइन, त्यो स्टबर्ननेस त अब होइन, मलाई चाहिँ के लाग्छ भने अब यदि म्यानेजरको विनिङ मेन्टालिटी छ भने टिमले तब जित्छ, होइन? त्यो स्टबन त अब त्यो स्टबनै त लाग्दैन मलाई। तर एउटा तपाईँले ठिक कुरा गर्नुभयो, एउटा तपाईँको कुरामा चाहिँ म तपाईँको एउटा कुरामा चाहिँ म एकदम agree गर्छु।
जस्तो उसले अगेरोलाई बेन्च गर्यो नि, Aguero was the best striker in the league when Pep came and he benched him.
सुन्नु न, exactly, होइन? हो, अगुएरोलाई बेन्च गराउनु पनि त्यहाँनिर डिफ्रेन्ट रिजन्स छ, होइन? एक त अगुएरो आफै होइन Philosophy छ है, होइन है, सुन्नुहोस् है, यसमा चाहिँ के छ भने म तपाईँको एउटा कुरामा चाहिँ अग्री गर्छु, एडप्टेसन।
Exactly, his philosophy and stubbornness.
यस, एडप्टेसनमा टफ भएको छ because त्यो चाहिँ हामीले फर्मेसनबाटै देखिरहेको छौँ कि सिटीले खेलेको गेमबाट, होइन? Weekly we are changing different formation. त्यो भनेको नै he is not finding his perfect 11, होइन?
Yes.
But this season, this is the season that we watch Pep Guardiola, होइन? At least he have to give us one trophy. उसको फ्युचर डार्क छ, उसलाई त्यो पनि थाहा छ, किनकि अभियसली सिटी जस्तो क्लबले they is the most वर्ल्डको सबसे मोस्ट एक्सपेन्सिभ कोच हो।
तर यसो हेर्दा He's spending for future जस्तो पनि लाग्छ, किन भन्दाखेरि उसले यङ प्लेयरहरू किनिरहेछ।
होइन? एक्ज्याक्टली। सो उसको इन्भेस्टमेन्ट होइन। अब मलाई पोहोर सालको, म एउटा फेरि पोहोर सालको रिभाइज गरौँ। पोहोर साल he said one thing, SAF Sir Alex Ferguson took 20 years to get that legacy, I'll do it in 10 years भने क्या। That means अब उसको त्यो एउटा स्टेटमेन्ट जाँदाखेरि चाहिँ के भने, ओके, पेप यो सिजन फ्लपै हो होइन, so he is trying to build for the future. अब त्यो फ्युचरमा जाँदाखेरि त अहिले पनि त हेर्नु त पऱ्यो नि हामीले पनि होइन। सो एउटा कुरा हो, yes, I agree that I think he is still not adapted in Premier League होइन। प्रिमियर लिगको कल्चर त्यस्तै छ कि, because small team पनि बिग टिमै हो हाम्रो लागि, because the game is so tough हुन्छ नि। अनि त्यसपछि लास्ट सिजन उसले चाहिँ त्यो के के उसले युटिलाइज के अरे के जेनरलाइज गर्यो भने उसले आफ्नो स्क्वाडको डेप्थ हेऱ्यो, स्क्वाडको क्यालिबर हेऱ्यो होइन। So he found most of the error. So this season भने मैले यति चाँडै जज त अब कसैले पनि जज त गर्नु मिल्दैन होइन, कुनै कोचलाई पनि जज गर्नु मिल्दैन, कुनै प्लेयरलाई पनि जज गर्नु मिल्दैन, because Just 3 games भएको छ
exactly. तर it was surprising that Aguero was bench.
Bench होइन। म चाहिँ त्यसमा चाहिँ सरप्राइज चाहिँ किन थिएन भन्दाखेरि चाहिँ because तपाईँको अग्वेरोको हिस्ट्री हेर्नुहुन्छ भने अग्वेरो जब एउटा लङ ग्याप पछि खेल्छ नि होइन, so when he first plays हुन्छ नि होइन, उसको त्यो जब स्ट्राइकिङ पोइन्ट लाग्दैन नि होइन, so it's kind of off के, अनि उसलाई धेरै गेम टाइम पनि चाहिँदैन के मलाई त्यस्तो लाग्छ। अनि जब ऊ बेन्च भएर एक दुई दिनको रेस्ट हुन्छ नि होइन, त्यसपछि आएपछि he is fully fit and उसको मेन्टालिटी पनि राइट मेन्टालिटीमा जान्छ। र ग्याब्रियल के अरे सरी या जेजुस is a winner है, उसको मेन्टालिटी छ त्यो उसलाई जित्नै पर्ने छ। जुन हामीले अब ज्लाटान ज्लाटान भन्छ नि, why Zlatan is Zlatan भन्दाखेरि because he has a mentality of winning, ऊ कहिले गिभअप गर्दैन।
So you totally backing Jesus for that context होइन?
यस, I'm भने नि मैले त अब तपाईँको जुन हाम्रो एज ग्याप छ होइन, एज ग्रुप छ, I'm very happy.
अब So talking about sticking to your transfers होइन, स्टिकिङ टु your strikers, चेल्सीको कुरा गर्नुपर्छ। डिएगो कोस्टा एज लगभग भनौँ न is gone, is moved out होइन, अब एथलेटिकोबाट फेरि एभर्टन जाने कुरा भइरहेको छ। So what do you think happen there भनौँ न, त्यति बेलामा अब Conte came and he was like adaptation गर्यो त्यति बेलामा। So is he trying to do something of his own, त्यो स्टबर्ननेस तपाईँले भनेको छ देखाउनु खोजेको हो कि के हो त्यो खास?
यस्तो मलाई त के अचम्म लाग्छ भन्दाखेरि कोन्टेले कोस्टालाई कसरी लास्ट सिजन खेलाएर प्रिमियर लिग जितायो, एकदम मिराकल गरेको। किनभने Costa he did good, I am very thankful to him, but since he came to Chelsea he was always he wants out. उसलाई जहिले पनि एथलेटिको म्याड्रिडले तानिरहेको थियो। एभ्री विन्डो, समरमा विन्टरमा एथलेटिको एथलेटिको, अब त्यो एकदम ऊ सेटल नै भइरहेको थिएन। हो, उसले दुई सिजन डेलिभर गर्यो हामीलाई, दुईवटा लिग टाइटल जिताएको, र उसको पर्फर्मेन्स यदि एनालाइसिस गर्ने हो भने he is half season player. हामीले लिग जितेको सिजनमा पनि he scored like 17 goals in first 19 or 20 matches, अनि त्यसपछि बाँकी after January he faded.
Okay, what you saying is like Diego कोस्टाले गोल गरेको चाहिँ कन्टेको कारणले हो?
अनि होइन, मैले मोरिनो सिजनदेखि नै यो रिलेट गर्न खोजिरहेको छु, किनभने ऊ चेल्सीमा कहिले पनि सेटल भएन।
ओके ओके,
यो म यसमा अब के भन्ने, अब उसको आफ्नो पर्सनल गल्ती पनि होला, अनि अर्को एउटा मिडियाको पनि ठुलो रोल छ।
Discipline, discipline.
एटेन्सन, Exact,
किन भन्दाखेरि उसको हो डिसिप्लिन अलिकति कम छ, तर media is always after him होइन, उसलाई सेटल हुनै दिएन र उसलाई मन पनि परेन। उसलाई लाइफ कहिले लन्डनको वेदरको बारेमा कम्प्लेन गर्ने, कहिले के गर्ने, त्यही पनि त्यो हिसाबमा पनि उसले दुई सिजन चाहिँ डेलिभर गर्यो। र लास्ट सिजन चाहिँ, लास्ट सिजन स्पेसल्लीको कुरा गर्दाखेरि जनवरीमा कोन्टेले एउटा म्याच उसलाई ड्रप गर्यो, हाम्रो ट्रेनिङमा उसको फिटनेस कोचसँग फाइटै परेको, र त्यसपछि एउटा म्याच ड्रप गरेर उसले अपोलोजाइज गरेर त्यसपछि उसलाई फेरि रिस्टोर गरेर कोन्टेले लिग जितायो।
फेरि खेलाएको।
भन्नाले कोस्टालाई हामीले 6 महिना स्ट्यान्ड गरियो भनौँ न, अब एउटा अनसेटल भएको प्लेयरलाई पनि त्यो एउटा राम्रो कुरा हो। कोस्टा हाम्रो लागि उसले एकदम धेरै राम्रो काम गरेको छ, तर उसको अलिकति एटिट्युडमा प्रब्लम हो। र Conte is right, if a player is unsettled होइन, ऊ जहिले पनि ट्रान्सफर एभ्री विन्डो म जान्छु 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 भन्ने प्लेयरलाई म्यानेजरले ट्रस्ट गरेर उसलाई आफ्नो मेन जुन हाम्रो स्ट्राइकर हो लिगको लागि एउटा टिमको सबैभन्दा इम्पोर्टेन्ट पर्सन भनेको स्ट्राइकर हो, त्यसमा सधैँ अनसेटल्ड प्लेयरलाई बिलिभ गरेर अब सधैँ बस्नुभन्दा कोन्टेले मुभ अन हुन खोज्यो। र यो कुरा जनवरीमै थाहा थियो भन्ने कुरा पनि आइरहेछ। र यो अहिलेको यो एकदम बच्चा यो सिनानिगन्सहरू एकदम बच्चा पारा देखाइरहेछ कि कोस्टाले।
ल र एउटा फेरि कुरा मैले राखेँ नवीन दाईलाई, कुरा के भन्दाखेरि जस्तै अब like you said, Costa had a great contribution to चेल्सीको
हजुर,
Chelsea.
winning title होइन।
Yes yes यस यस
सो अब के कोस्टालाई नै पठाउँदाखेरि aren't you having any losses? अब
अलिकति किन भन्दाखेरि हाम्रो मोराटाले like for like Costa replacement चाहिँ होइन।
तर मोराटाले ग्याप फिल गरेछ नि त।
होइन, त्यही त, एक्ज्याक्टली।
कतिपय कुरामा मोराटा बेटर देन कोस्टा छ, कतिपय कुरामा इन्फेरियर छ।
हो
हाम्रो गेम प्लेमा डाइरेक्टली सुट गर्ने कुरामा चाहिँ अलिकति होल्डअप प्लेको कुरामा मोराटा इन्फेरियर छ म मान्छु होइन।
हो, एक्ज्याक्टली,
र त्यो कुरा मोराटाले पनि एडप्ट गर्नुपर्छ, उसले पनि सिक्नुपर्छ होइन।
हो होइन, because what I see is when I see Chelsea as my opponent and first thing I fear is Diego Costa होइन।
त्यो हो।
होइन, त्यो तपाईँले जोसुकैलाई सोध्नु होइन, अब हजार सेकेन्डरी लाग्छ मलाई, किनकि कोस्टामा त्यो एउटा एग्रेसन थियो क्या, I have to do it, I
हजार्ड,
aggression उसले normally उसले एग्रेसन 80% केसमा उसले एग्रेसन राइट ठाउँमा युज गर्थ्यो र तर 20%ले चाहिँ हामीलाई ट्रबल मेक पनि गरिरहेको अवस्था छ।
will win it होइन। हो, त्यो 20%को टेम्परमेन्टले ट्रबल भएन। सो होइन, सो मैले चाहिँ के देख्छु भने तपाईँको जुन मोराटाको, I mean Morata, अब let's see है, it's too early होइन।
र त्यो 20%को रिसिभिङ एन्डमा हामी नै पऱ्यौँ अहिले लास्टमा आएर चाहिँ।
एक्ज्याक्टली है। सो त्यही it's tough for a fan के समटाइम्स हुन्छ नि होइन। अब जुन प्लेयरलाई हामीले एकदम मरेर सपोर्ट गरेर हान्छ नि, sometimes we have to say goodbye के, it's hard goodbye के एकदम होइन।
Gareth Bale,
अब जस्तै अब फर इक्जाम्पल अब जुन हाम्रो ग्यारेथ बेलको कुरा भयो होइन, ग्यारेथ बेल, अब वाल्करकै पनि कुरा गरौँ एउटा एक प्रकारले हुन्छ नि, मोड्रिच, लुका मोड्रिच यस होइन।
मोड्रिच, मोड्रिच पनि।
सो त्यो हेर्दाखेरि चाहिँ it's tough हुन्छ नि, बट सिचुएसन त्यसरी नै चेन्ज हुँदै जान्छ र जति यो म्यानेजर चेन्ज हुँदै जान्छ नि त्यति सिचुएसन चेन्ज हुन्छ कि।
I think त्यो चेन्ज अफ म्यानेजरले गर्दाखेरि पनि धेरै चिजहरू हुन्छ अगाडि आउन आउँछ होइन।
एक्ज्याक्टली, त्यो धेरै ह्याम्पर आउँछ है। हो
हो, अब कोस्टाको केसमा चाहिँ thank you very much for 2 league titles Costa and good bye.
हो,
Okay, that is a very good message to them, to the fans होइन एक हिसाबले।
अब त्यही।
अब हाम्रो युसिएल ड्र लगतै भएको छ, भर्खरै भएको छ।
Yes,
So I think all the fans yes सबै युसिएलमै हुनुहुन्छ यहाँको तपाईँको रेस्पेक्टिभ टिम्सहरू। First we'll talk about Spurs. अहिले सबैभन्दा अनलकिएस्ट टिम मानिएको छ स्पर्सलाई च्याम्पियन्स लिगको ड्रलाई हेरेर, Real Madrid and Borussia Dortmund.
Dortmund.
yeah,
So how do you think the group was gonna be like? अब के हुन्छ होला?
टटनह्याम सेकेन्डमा फिनिस गर्छ होला, डटमन्डलाई चाहिँ बिट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो त्यो भनौँ न त्यो पोटेन्सियल त छ इङ्ग्लिस टिमको भनेर एक हिसाबले। सो अब भनौँ न ग्रुप विनर चाहिँ हुनसक्छ कि सक्दैन?
ग्रुप विनर चाहिँ अब राम्ररी खेल्यो भने त हुनसक्छ, राम्ररी खेल्यो भने पनि सक्दैन।
I think टटनामलाई चाहिँ च्याम्पियन्स लिगमा चाहिँ साइनिङै चाहिन्छ जस्तो लाग्छ मलाई, त्यो जेलअप हुनुलाई।
सो because त्यो एउटा फिल गर्नलाई होइन।
Because listen है, च्याम्पियन्स लिग आफैमा एउटा कर्स हो इङ्ग्लिस टिमको लागि। केमा कर्स हो भने if you don't have experience you will never reach to another round. Take example of City, खेल्यो होइन 5-6 सिजन खेल्यो,
स्क्वाड धेरै छैन कि टटनह्यामको, प्लेयर धेरै छैन।
एउटा
लास्टमा गएर अहिलेसम्म हाम्रो अचिभमेन्ट के छ? Semi final होइन।
So I think City gonna agree कि सिटीको
एक्सपिरियन्सको कुरा हो क्या।
प्रिमियर लिग भन्दा पनि च्याम्पियन्स लिगमा एटमोस्फियरले एकदम ठुलो रोल खेल्छ र वेम्बली फ्याक्टर चाहिँ प्रिमियर लिग भन्दा पनि च्याम्पियन्स लिगमा बढी आउन सक्छ जस्तो लाग्छ, किनभने लास्ट सिजन पनि त्यही भयो।
एक्ज्याक्टली, हाबी हुनसक्छ त।
र Dortmund they have great atmosphere होइन, तर still I will back Spurs to go ahead है।
हो, English team होइन, English team English टिमै हुन्छ हो।
र डर्टमन्डलाई क्वालिटी वाइज चाहिँ स्पर्सले डर्टमन्डलाई जित्नुपर्ने हो र अगाडि जानुपर्ने हो, रियलसँग चाहिँ म भन्दिनँ, तर एउटा एटमोस्फियर र त्यो एउटा उनीहरूको अब त्यहाँनिर उनीहरूले कसरी डिल गर्छन् भन्ने कुरा हो।
तर मलाई चाहिँ त्यही लाग्छ एक्सपिरियन्स
ओके, जस्तै
र I will back Spurs to go ahead है।
होइन
चेल्सीको पनि अब ग्रुपको कुरा गर्नु पर्दाखेरि it's not easy actually. Atletico and Roma one of the giants of European. So what you think the group is gonna be like त्यति बेलामा चाहिँ?
एन्ड फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि thank God we are not facing Diego Costa for Atletico,
चेल्सीको टिम पनि थिन त थिनै छ।
Okay,
किनभने Costa will play for Atletico after January होइन।
भइदिया भए त्यही त, After January त्यही हो,
र एभर्टन आएको छ भन्ने हल्ला सुनिँदैछ, अनि एभर्टनसँग पनि हामीले म्याच, अनि हाम्रो फेरि हिस्ट्री के छ भन्दाखेरि हाम्रो एक्स प्लेयरहरूले हामीलाई गोल गर्ने हिस्ट्री छ, even Lampard scored and equalize होइन।
खेलिसकेका छौँ। Yes, for City.
David Luiz.
अनि यो David Luiz
David Luiz पिएसजीबाट, yes.
यो ग्रुप पेपरमा हेर्दाखेरि कन्सर्निङ ग्रुप छ। क्वाराबाग एकदम लामो डिस्टेन्स अजरबैजान ट्राभल गर्नुपर्छ, अनि त्यसपछि एथलेटिको, रोमा पनि राम्रो इटालियन टिम हो, तर I think we should go through because किनभने एथलेटिको हामीले परिरहेको हो पहिला पनि होइन, हामी हारेको त हो, तर हाम्रो अप्रोच एउटै जस्तो लाग्छ एथलेटिकोसँग।
What about Roma? जस्तै अब रोमाको पनि भेरी इम्पोर्टेन्ट रिमार्केबल प्लेयर्सहरू छन्, जस्तै अब Mohamed Salah has come to Liverpool
र
Yeah.
Yes yes त्यही
and then Antonio Rudiger has come to Chelsea also.
And it's just Francesco Totti also left the
भएर मलाई
Francesco Totti.
club.
Roma जुन रोमा पहिलाको इटालियन टिमहरू युभेन्टस बाहेक अरू सबै अहिले एकदम डिक्लाइनमा छन् होइन। रोमासँग हामीलाई खासै गाह्रो नपर्नु पर्ने हो र अनि Antonio Conte, he is going home.
So he has that tendency to win in Italy, होइन?
Roma.
Edin Dzeko छ है त्यहाँ फेरि अझै। Dzeko is still there.
Dzeko is still there and that's gonna be a very important context also.
Yes, who knows.
हामीले यो ग्रुप अलिकति जस टफ कम्पिटिसन चाहिँ दिन्छ एथलेटिको रोमा, इभन क्वाराबागले पनि दिन सक्ला, तर
क्याराबागसँग त त्यो सराउन्डिङको फ्याक्टर नै हो, चिसो ठाउँ, राइट, travelling distance, yes, adaptability एकदम
त्यो एडाप्टेबिलिटीको पनि कुरा आउँछ होइन,
we should win this group भन्छु है म चाहिँ।
tough
किन भन्दाखेरि अब त्यो पेपरमा ऊ देखिँदा पनि, किनभने चेल्सी पनि त नराम्रो टिम त होइन नि
ओके, जस्तै अब
होइन।
त।
अभियसली नराम्रो टिम नभएको कुरा गर्नुपर्दा सिटी एकदमै राम्रो टिम मान्न सकिन्छ and I think they've got a healthy group. अब Olympiacos, Napoli and Feyenoord.
Yes, yeah.
I think comparatively it's like easier नै भन्नुपर्छ लिभरपुल पछि होइन।
Yes, comparatively easier, but what I think is still we have got one of the most toughest opponent, that is Napoli. And they are the giant, right? So त्यसमाथि नापोली पट थ्रीमा पर्दाखेरि म I was like very upset, oh my god, Napoli pot थ्रीमा कसरी भयो कि, because they have a very good reputation of spoiling big team हुन्छ नि, they have a very good reputation of spoiling parties.
They've done it in the past and you can see the records.
Yes, we have played with Napoli to Europa लिगमा खेलेको थियो क्यारे, and we lost, maybe we lost, I think त्यो युरोपा लिगबाट आउट भएको थियो, म्यान्यु र सिटीसँगै आउट भएको थियो त्यतिखेर।
Yes, exactly.
So I think we have to fear with Napoli. Feyenoord, they are decent team, and Olympiacos, they have a very good history on Champions League, but I don't think they are. So pretty much happy with the draw. Let's hope we can finish the group. किनकि ग्रुप लिडर भएन भने त we are pretty much sure त्यो सेकेन्ड 16 round
मजा आएन।
मनीको वर्थ चाहिँ होला।
of 16 भनेको चाहिँ it's like tough नै हुन्छ होइन। So City should target for the leader. अनि अर्को भनेको
मेरो विचारमा पनि सिटीले फर्स्ट नै फिनिस गर्नुपर्ने यो ग्रुपबाट,
I think yeah, because त्यो ग्रुप स्ट्यान्डिङ हेर्दाखेरि maybe Manchester United र सिटीको कम्पेयर गर्दाखेरि अझ युनाइटेडलाई अलिक सजिलै ग्रुप छ होइन, पेपर उसमै हेर्दाखेरि, because they have already Benfica, Basel होइन, दुईजना छ।
because of quality they have,
Benfica.
So I don't think हुन्छ नि, but
तर they have bad history
bad history against
In the Champions League.
with.
Benfica and Basel in yes, त्यो पहिला रिपिट पनि भएको थियो, they became third, so त्यतिखेर थर्ड पनि भएको थियो। But despite that I am happy with the draw and हेरौँ के हुन्छ होइन। तर च्याम्पियन्स लिग हो, you know nothing है, यो एकदमै त्यो च्याम्पियन्स लिगमा चाहिँ I'm very like confuse हुन्छ क्या, because अब लास्ट टाइमको गेम हेर्दाखेरि मोनाकोसँग we are comfortable at home, we did a great comeback, what happened?
So basically every
अर्को लेग त we lost, right होइन।
होइन।
सेमी फाइनल देखेको थियौँ हामी सबैले त, सेमी फाइनल पुग्यो नै भनेर सोचेको, तर च्याम्पियन्स लिगको त्यो एटमोस्फियर, दाइले भने जस्तै एटमोस्फियर र एउटा त्यो एडप्टेसन हुनलाई एकदम गाह्रो पर्छ कि अवे गेम गएर खेल्नलाई चाहिँ it's not easy.
Okay, जस्तै let's come back to English Premier League होइन। अब I think everybody is standing in a good position right now. अहिलेसम्मको लागि कोही त्यस्तो डाउनफलमा चाहिँ छैन होइन। Let's start from Chelsea. अहिले चेल्सीको फिनिसिङ चाहिँ कस्तो होला यो सिजन लिएर, यो सिजनको प्रेडिक्सन चाहिँ?
अब सिजन स्टार्टमा एभ्रिथिङ वाज नेगेटिभ होइन, मिडियामा पनि अब प्लेयरहरू बेच्यो भयो, रिप्लेसमेन्ट आएन, कोस्टा, धेरै कुराहरू थियो। तर after Tottenham and Everton I think we are back with statement होइन, हामी टाइटलको लागि फाइट गर्छौँ यो season.
Okay, I think you agree to that कि चेल्सी चाहिँ अब they coming back होइन।
यस,
सो अब म्यान सिटी होइन, Manchester City is in a very healthy state right now होइन, despite of slight hitches.
Yeah, yes, so undefeated छौँ, yes, happiness is that undefeated छौँ। र अब अर्को कुरा भनेको जुन पेपको अहिलेको जुन स्क्वाडको ऊ छ, फर्मेसनहरू छ, I am pretty much happy and yes, because City भनेको अब सधैँ दाइले अघि सुरुमै पनि भने we are the title contender, so I am going for Premier League title maybe.
So you think Chelsea भन्दा पनि आफै कन्टेन्डर चाहिँ हुन्छ।
Yes, we are, yes yes.
So स्पर्स भनौँ न अलिकति अहिले पछाडि परेको जस्तो देखिएछ, but they are very in a good state हामीले देख्दाखेरि। What you think स्पर्सको पर्फर्मेन्स चाहिँ के हुन्छ यो सिजनको एन्डसम्म चाहिँ?
मैले अघि नै भनेको थिएँ, वेम्बलीले हामीलाई हन्ट गरिरहेको छ अहिले। अब वेम्बलीलाई अब हामीले वाइट हार्ट लेन जस्तो बनाउनु पऱ्यो। अब होम अब एक वर्ष खेल्ने हो त्यहाँ म्याच, अब त्यो गरेपछि चाहिँ एकदम राम्रो हुन्छ टटनहमलाई।
यो भनौँ न सिजनको मिडसम्म अथवा अहिले 5-10 गेम पछिसम्म चाहिँ त्यो भइसक्छ होम जस्तो कि के छ अब त्यो चाहिँ, कि अझै पनि साइकोलोजिकली त्यो प्रेसर नै हुन्छ होला?
अब दुई तिनवटा होम गेम पछि चाहिँ आफ्नो होम जस्तो मान्छ होला टटनहमले।
सो सुरुमा चाहिँ एडाप्टेसन गर्न गाह्रो भइरहेछ।
यो सिजनको लागि चाहिँ टप फोर फिनिस चाहिँ एकदम राम्रो हुन्छ होला।
त्यो हिस्ट्री त हामीले वेस्ट हामको पनि हेर्न सक्छौँ नि, लास्ट इयर जुन उनीहरू ओलम्पिक पार्कमा गरे, सो they struggle at first होइन, so it happens, yes, that's true.
गाह्रो भएको थियो, गाह्रो भएको।
Okay,
र हामीले पनि स्टेडियम चेन्ज गर्ने कुरा भइरहेछ एक्सपान्सनको लागि। मलाई अब स्पर्सको यो पर्फर्मेन्स चाहिँ हामीले पनि वाच गरिरहेछौँ।
So I think
स्पर्सपछि चेल्सीको पालो हुन्छ होला अब नेक्स्ट चाहिँ होइन।
but we are not going anywhere.
Okay, उनीहरूको सेट म्यान सिटीको सेट भइसकेको छ होइन Mostly.
Yeah.
र अब हाम्रो फिक्चर्सहरू हेर्नुपर्छ, the upcoming fixtures. अब previous title holders are gonna clash योपालि, Chelsea and Leicester. So what you think the game's gonna be like?
लेस्टरसँग away game अलिकति लेस्टरले टफ कम्पिटिसन त दिन्छ, but I think we should win.
Okay, just अब लेस्टरको पुरानो ideology, I think it's back होइन, 4-4-2 फर्मेसनमा खेलिरहेको छन्, they're like doing it again.
Yes.
अब यसो हेर्दाखेरि Okazaki and Vardy are playing in the same त्यो एउटा पुरानै लाइनअपमा होइन।
Vardy, yes.
Exactly.
So are they gonna be lethal enough to like go with Chelsea?
अलिकति उनीहरूले आर्सनलसँगको गेममा चाहिँ एकदमै राम्रो देखाएको थियो होइन, तर चेल्सीको डिफेन्स त्यति भलनरेबल पनि छैन जति आर्सनलको छ जस्तो लाग्छ मलाई।
Firstly.
र हामीले विन निकाल्नुपर्ने हो, maybe hard fought, but we should win.
जो चेल्सीले चाहिँ लेस्टरलाई चाहिँ अवेमा भए पनि जित्छ होइन।
Yeah, yes.
So Man City has Liverpool होइन, it's a very tough fixture अहिले हेर्दाखेरि, it's one of the big clashes, good clashes.
Liverpool, yeah, it's a
अहिले के हुन्छ यो गेममा?
I'm pretty much confident है यो उसमा, किनभने Liverpool, yes, they perform very well with against big team होइन, तर लिभरपुल आफै पनि एउटा अनसेटल टिम लाग्छ मलाई because of the Philippe Coutinho saga होइन। उनीहरू they are the fan पनि एकदम त्यो डाइभर्स भइसक्यो, के हो के हो यार, घरि के भन्छ घरि के भन्छ। सो त्यो एउटा प्रेसर उनीहरूमा छँदैछ। एन्ड थ्याङ्कफुल्ली यो फिक्सर चाहिँ आफ्टर ट्रान्सफर विन्डो छ। So till then I think since it's in our home होइन, अब लास्ट इयरको रेपुटेसन नै हेरौँ, त्योभन्दा अगाडि त we also thrash Liverpool, right? So I think I'm pretty much positive. म त 3-1 नै भन्छु। I'm going for that score line, yes,
okay, okay, ठिक छ।
City win.
because yes, 3 win, because लिभरपुलको defence एकदम भलनरेबल छ,
Man City चाहिँ
Defence राम्रो छैन, अझ स्टेबल छैन अझ।
एकदम भलनरेबल छ, right? And we have a best attacking, we have a best attack होइन। अब yes, Liverpool has pace, so what we need to do is we need to stop those three guys at the front. If we can do that, then the result is pretty much in our way.
Okay, जस्तै अब अरू कुरा गर्नु पर्दाखेरि we have to talk about Spurs and Everton also. Prospect भएको टिम भनौँ न, Everton is a very arising team अहिलेको लागि।
राम्रो छ, आउँदैछ
Everton is come with very good signings. के हुन्छ त्यो गेममा चाहिँ?
टटनह्यामले जित्छ होला 3-1।
Okay, you going with the win. अब व्हाइट हार्ट लेनमै भए पनि,
वेम्बलीमा।
वेम्बलीमा होइन, Goodison park, गुडिसन पार्कमा comfortable 3-1 win.
वेम्बलीमा भए पनि, सरी, वेम्बलीमा भए पनि, I'm very used to A Goodison पार्कमा भए पनि जस्ट एउटा राम्रो हुनसक्छ जस्तो, पहिलाकै फर्ममा खेल्न सक्छ जस्तो लाग्छ। So I think I should go with the predictions अब चाहिँ होइन। प्रेडिक्सन्स अब सकि नै सकेको छ होइन। I think तपाईँले भन्नुभएको अनुसार कति हुन्छ?
2-1 away win.
2-1 away win for Chelsea. For Man City 3-1, and I think 3-1 for
I'm going for 3-1 home win.
3-1.
Spurs also.
Yeah,
So I think everybody is agreeing कि आफ्नो टिमले जित्छ र I hope so सबैले जितोस् होइन, मेरो टिमले जितोस्, सबैको टिमले जितोस्।
exactly.
अब त्यो चाहिँ अब इङ्ग्लिस प्रिमियर लिगमा पोसिबल हुँदैन, तर भन्ने कुरा न हो होइन। So thank you so much for coming here. तपाईँको आफ्नो भ्युज राखिदिनु भयो, आफ्नो रेस्पेक्टिभ टिम्सलाई रिप्रेजेन्ट गरेर you came here and gave your views.
Thank you.
Thank you so much everybody.
Thanks for welcoming.
Thank you.
Thanks.
Thank you so much.
Thank you very much.
Thank you.
Okay.
Thank you. Thank you, Abhi.
Thank you.
Okay, this is done. Okay, hi. Okay guys, it's time for us to wrap up. हाम्रो कार्यक्रम हेर्नु नै भयो। हाम्रो कार्यक्रमलाई लिएर के सल्लाह सुझाव तपाईँको रहेको छ भने अवश्य पनि you can email us. हाम्रो इमेल एड्रेस रहेको छ dishomesports@gmail.com। त्यस्तै हामीसँग फेसबुकमा पनि कनेक्ट गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुकको पेज रहेको छ, you can go through that अनि त्यसपछि हामीलाई लाइक गर्न सक्नुहुन्छ अनि हाम्रो अपडेट्सहरूसँग अप टु डेटेड पनि रहन सक्नुहुन्छ। आजको लागि फुटबल चौतारी यति नै। अर्को पालि नयाँ व्यक्तित्व र नयाँ विचार र नयाँ डिबेट्सहरूका साथ हामी उपस्थित हुने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण फुटबल चौतारी टिमलाई बिदा दिनुहोस्। नमस्कार, आडियोस।